चाहिँ हाम्रो माङ्सामको दाँत चेक गर्ने दिन। माङ्सु, सेवारो भनिदिनु सबैलाई ल। अबुई अरे, डर लाग्छ? के को डर? टिङ टिक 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 गर्ने त त्यसो गर्छ। छि गर्दैन हौ। छि। अबुई, के को अबुई?
You do it now before I get started.
Okay, ल सुत। रेडी माङ्साम, रेडी? यी अझै लु भयो भयो, सुत। ल सफा गर्न। अब कान्छाको टर्न आउँदैछ है। नानीहरूको डेन्टल सकेर हामी चाहिँ आएको छौँ वालमार्ट। एकछिन वालमार्टमा सानो काम छ र त्यस पछाडि आज त वेदर पनि राम्रो छ, पार्क जाउँ भनेको, फेरि अस्तिकै हावापानीले उडाउँछ होला। हेर्नु बुढा, आकाश त यस्तो छ।
तर अहिले अलिकति।
तर शीतल चाहिँ शीतल, अस्ति पनि त्यस्तै देखाएको हौ। ला, भाँचेछ नि गाडी त, भाँच्यो अरे। अनि हामी एकछिन वालमार्ट आएको छौँ है गाइजहरू। यस्तै छ आज बुढाको छुट्टीको दिन। एक दिन हप्तामा छुट्टी हुन्छ कि कस्तो रिल्याक्स फिल हुन्छ हौ। बुढाको छुट्टी कहिले हुन्छ भनेर पर्खी मर्छु। एक दिन छुट्टी हुँदा अनि लास्टै खुसी लाग्छ कि मलाई। कत्रो छ हौ यो हौ। हजुर, अब चाहिँ हामी हिँडेको पार्क साइकल कुदाउनु। यहाँ सबै साइकल बोकेर गएको छ। कहाँ त? हर्स त आज जाँदैन पार्क। यो जङ्गल चाहिँ मलाई देख्दै डर लाग्छ कि, तर आज वेदर राम्रो छ भनेर बुढाले जाउँ भनेर आएको। मलाई चाहिँ एकदम डर लाग्छ। अस्ति हावा हुन्डरीले भागारे भाग बनाएको ठाउँ आउनु आँट्यो। साइकल कुदाइरहेको छु म चाहिँ। यस्तो दामी हुन्छ नि साइकल कुदाउनु। एउटा हातले मात्रै कुदाइदिँदैछु हौ फेरि। पहिले यस्तो साइकल कुदाएर बुढी भएको कि म त जमानामा। भाइ र म लाप्पा खेली खेली सिकेको। थोतेले मलाई कुदाउनै दिन्थेन साइकल। पापाले साइकल लिएर राख्नुहुन्थ्यो, भाइले र मैले कुदाउनुलाई पुरा लाप्पा खेल्थ्यो कि, तैछोड न मैछोड हुन्थ्यौँ। अनि त्यस्तै गरेर भए पनि सिक्यौँ। हेर, यस्तो कुद्नु पाएँ त झन् नि, कुद्नु पाएँ होइन, सकेँ त। तैछोड र मैछोड हुँदै कुदाउँथ्यौँ बाहिरमा, त्यसरी नै सिकेको हो साइकल। अहिले त मजा आउँछ। यो बाटोमा चाहिँ, यो ठाउँ चाहिँ एकदम साइकल कुदाउनुहरू राम्रो छ कि, खोलाहरू सफा छ, पलाएको खोला। अनि अस्ति आएको विक्रम भाइहरूसँग झन्डै गइएन, हुन्छ गइएन स्वर्गलोक। अब हात फेर्छु ल, यसरी यसरी उभि मान्छेहरू। कुनै कुनै त काली नि अल्छी हुन्छ नि, धेरै जस्तो कालीहरू चाहिँ लास्टै अल्छी हुन्छ, तर कुनै कुनै कालीहरू त हिँड्नु आइरहेको हुन्छ होला। बुढाहरू चाहिँ उता गएको छ गाडीबाट, पुल मुनि भेट्ने भनेर फोन कन्ट्याक्ट भएको छ। चाहिँ यता साइकल कुदाएर जाँदैछु। दामी छ, दामी छ मौसम। यो चाहिँ ठिक्क टाइम हो कि साइकल कुदाउन आउनु। आवाज सम्झिँदा त लास्टै डर लाग्छ है। रातभरि सुत्नु नसकेको म त त्यो रात त। My God, आँखा चिम्लिन्छ कि डर लागेर नि। हुरुरुरुरुरुरु रुकहरू त पुरा यता यता सनाइसकेको नि नुहाइएर। म चाहिँ एकछिन साइकल कुदाउँछु है गाइजहरू, अहिले भरे भेट्छु, फेरि भेट्छु नि तपाईँहरूसँग। हेर ऊपर कति मजाले कुदिरहेछ। बुढो मान्छे चाहिँ एकछिन नानीहरू यहीँ खेलाउने अरे, उसको साइकल बिग्रिगयो। अब म चाहिँ एकछिन साइकल कुदाउनु जान्छु हो, एकछिन कुदाएर आउँछु ल। कस्तो राम्रो छ यो बाटो, यो तलसम्म जाने हो।
अनि आउने दामी छ कि घाम जस्ताउन आँटेको छ। उज्यालो यहाँ बस्नुपर्ने रहेछ, हावा हुँदो अरे। अन्त ठुल्ठुलो रुख छैन नि त यहाँ त नि, यति सानो त लडे पनि कुच्चै मार्दैन नि। यहाँ कुदेर आउनुपर्ने थिएछ। अस्ति खुल्ला रहेछ त, त्यस्तो बुद्धि भएको त है। कस्तो राम्रो छ नि यो ठाउँ। यहाँ यस्तो दामी रहेछ, कति ठुलो हेर्नु त यहाँ। ओ my God, यहाँ पो आउँदैछ त मान्छे, तर यहाँ चाहिँ कसरी आउने क्या? उतापट्टि गाडी राखेर होला। यहाँदेखि त रोड पो भेट्दो रहेछ त। आम्मामा, हेर्नु कस्तो दामी। उफ, त्यहाँ पर खेला खेलिरहेछ। कसरी आउँछन् क्या यहाँ चाहिँ मान्छेहरू? यस्तो दामी दामी ठाउँमा आउँदो रहेछ। अनि हेर पौडी खेलेको। वा, यहाँ आउनुपर्छ है अब चाहिँ। त्यहाँ दुवा हेर कति गहिरो, पानी त पनि पलाएकै होला। यता हेर कहाँबाट आइरहेछ। कस्तो राम्रो खोला। हेर मान्छे त्यत्रो गहिरो गहिरोमा खोलामा जाने।
मात्रै रहेछ।
हेर्नु ठिकै छ भाइको पनि अब सामानहरू के के ल्याउनुहुन्छ।
अहिले हेर्छु के के लिने होला।
हामी चाहिँ आज हामी फार्म जाँदैछौँ। कमल भाइले लग्नु भएको छ हामीलाई। पापाको छुट्टी छैन, त्यसले गर्दाखेरि भाइले लगिदिनु भएको। मलाई काँक्रा खानु मन लागेर होइन मङसम? हजुर गएको भन, त्यतै जाने हजुर।
मेरो दादा।
ल ल। अनि हर्स पनि खेल्ने रे माङसम, हर्स राइड गर्ने रे नि। हामी चाहिँ त्यहाँ पनि जानु आँटेको छौँ। एकछिन हर्स पनि राइड गराउने। जाँदैछौँ हामी अझै।
फेरि गर्नु भएको फेरि गर्ने भिडियो म त बोलिहालेँ।
के चाहिँ भाइ? ए होइन, केही हुँदैन बोल्दाखेरि। जाँदैछौँ, अब पुग्नु आँट्यो। 30 मिनट्स छ नि भाइ अब।
हजुर।
आधी घन्टा छ। केटाहरू नि अब चाहिँ हल्ला गर्न थाल्यो। पेन्सिलभेनिया आइपुग्यो हामी। मकैबारी हेर्नु न कति राम्रो छ। आइपुग्यौँ हामी, अब फार्म पुग्नु आँट्यौँ। उयसको मकै के अरे उयसको उयोहरू पनि मान्छेहरूले टिपिसक्यो होला जस्तो छ। जाने हो, के के छ हेर्ने हो। ऊ हर्स देख्यौ? ऊ हर्स 5 हर्स 5 भन। ऊ हेर कति धेरै छ। ऊ हर्सहरू देख्यौ? नुनाइ गरिरहेछ अगाएर। ऊ हेर हर्सै हर्स। अन्त नि यो त नयाँ बोट हो यिनीहरूको, भर्खर त गोडेको छ। अनि अर्को सोध्छु ल भाइ म।
अर्को छ।
लु यहाँ अङ्कलहरूसँग माटो टिप्दै बस है, म सोधेर आउँछु है पर्ख। टन्नै टिपेको पनि रहेछ कुकुम्बर त। भाइ भाइ जानु जानु, माथि रहेछ काँक्रा। ऊ अङ्कलले लिएर जाँदै हुनुहुन्छ दुईटा भाइलाई। पुरा दामी छ यहाँ। यस्तो रमाइलो हुन्छ नि, वर्षमा एकचोटि चाहिँ आउनै पर्ने ठाउँ हो यो चाहिँ। दामी छ। यो त नयाँ रहेछ नि त भाइ, नयाँ रहेछ।
ए यो नयाँ रहेछ।
अँ टिप्दै गरेको चाहिँ माथि छ अरे।
त्यो भएर फुलेको।
यिनीहरू घामले मर्छ होला नि। कान्छाको डाइपर ल्याउनु पर्ने थियो होला चेन्ज गर्नु।
गाडीमा थियो।
अँ होस् भाइ, अब अहिले पहिला काँक्रा त अलरेडी उहाँ पनि मजाले रहेछ कि, अलिकति भेट्यो भने त्यो कलिलो खालको टिपौँला, नत्र भने त त्यहीँ दामी टिपेको रहेछ भाइ।
ए हेरौँ न।
एकछिन यिनीहरूलाई घुमाउ पनि हुन्छ, घाममा चाहिँ मरेर। गर्मी भएन माङ्सम? गर्मी लाग्दैन। अब पानी नै ल्याएन, पानी खाने अरे। गाडीमा छ नि हो।
आलु कुहिएको मल बनाएको। अनि सब आलु कुहिएर। हजुर।
माथि।
अँ, उहीँ माथि जाने हो। अब अनि
स्याउ होला है त्यो बोट के हो?
सानो सानो भाइ डल्ले खोर्सानीहरू।
ए।
तर काँक्रा दामी टिपेको छ, फ्रेस, आज टिपेको अरे। अहिले अलिकति यहाँ टिपौँ, यिनीहरूलाई साह्रो घाम हुन्छ होला नि, त्यहीँबाट लैजाउँ ल। राम्रो छ, मैले हेरी हेरी आएको, अलिक कलिलोमा चाहिँ।
कान्छो गियरमा हाल्यो।
हेलो।
एकछिन कति जाने मान्छे भन्नु।
ल, उँभै होला नि। पोहोर परार यहाँनिर लगाएको थियो डल्ले खोर्सानी, यसपालि चाहिँ।
एकछिन जान्छ नि त, एकछिन त फेरि।
त्यता जानु हुँदैन, अब माथि होला एक उयो। कान्छा हेर न बसेको त्यहाँ। यिनीहरूलाई चाहिँ यस्तो जिन्दगी मनपर्छ होइन? माग्छ समात है दर। तिमी त हिँड न, अङ्कललाई साह्रो पऱ्यो, झर। हुन्छ भाइ मात्रै चढोस् न त, अङ्कललाई अप्ठ्यारो भयो। अन छैन त काँक्रा, उयो रहेछ।
कान्छो।
ए, यही हो भाइ काँक्राको।
ए।
तर छैन होला, सब सुकिसकेछ। ए, राम्रो राम्रो सब टिपिसकेछ। अँ, त्यहीँ राम्रो रहेछ यहाँ हेर्दा त, केही त छैन नि। आची नि। ल, आऊ, हिँडेर आऊ त यता। छैन, छैन। उयो झक्लेर आऊ ल बाबा एउटा। त्यस्तो न होइन, मैला छ त्यस्तो त होइन। उयो रातो झक्लेर आऊ त एउटा, सानो सानो लैजाउँ अलिकति खाने। मलाई चाहिँ यस्तो मनपर्छ कि, त्यही भएर एक दुईवटा लगेर खानु पऱ्यो। यस्तो छ यो मिलन, काँक्राबारी सबै मरिगएको छ। उनीहरूले फेरि सबै टिपिसकेको रहेछ कि, नयाँको फलेकै रहेनछ। अँ, त्यो त होस् है नानी। अँ, उनीहरूले राम्रो राम्रो सब टिपेको रहेछ कि, दामी दामी छ त्यहीँनिर फ्रेस, अहिले टिपेको हो भन्दै थियो क्या त्यसले मलाई। सब मैले कलिलो टिपेको छु, छिपेको छैन भन्दै थियो। ल, तिमीहरू हिँड्दै आऊ माग्छौँ। ए ची, सब कुहिएको मात्रै छ त हौ। छैन काँक्रा, यस्तो छ सबै। हजुर। अङ्कल र दुईटा भाइ त्यहाँ हिँड्दैछ बाबुहरू। हो ल, अब पानी चाहिहाल्छ यसलाई चाहिँ फेरि। त्यस्तो मान्छेले त पानी पो ल्याउनु पर्छ त। छैन के भाइ, एउटै छैन राम्रो।
यहाँ बस ल माङ्गु। होइन, यो सानो त राम्रो छैन।
छे, किरा परिगएको। पहिला त कति खाएको थिएँ कि आएर मैले, योपालि त खानु पाइनँ हौ। काँक्रै सकिगएको रहेछ अनि यस्तो। हत्तेरिका। हजुर। हौ। अँ, ल्याउ न यता। एउटा त भेटाएँ हौ मैले। सिसाले काट्छ है। उताबाट आऊ न त। यता माथिबाट आऊ, सिधा आऊ, सिधा। उता।
चप्पल हरायो नि त कान्छो। माङ्गे। त्यहाँ भाइको चप्पल छ।
तितो।
चप्पल कहाँ? त्यहाँ?
भाइ, जाउँ ल। त्यही त, त्यो पनि लगिदिन्छु म। गएर म छान्छु कि त्यहाँबाट अर्को कार्टुनमा हाल्छु। राम्रो राम्रो अलिक छिपेको चाहिँ साइड लाउँछु, त्यहीबाट लैजाउँ ल। तितो छ भाइ सानो पनि हुँदैन। उसले चाहिँ मन पराउँछ नि काँक्रा।
ल, दामी छ।
खाऊ। सफा हो बारीको। यिनीहरूले केही त लाउँदैन। यो चाहिँ बाउ। यो चाहिँ बाउ। होइन, अङ्कल र भाइ आउनुहुन्छ। तलको पनि सक्यो भने छैन फेरि। लिएर आऊ भन्छ। आऊ। उँभो होइन।
ल, फ्याँकेको।
उँभो नजाने। आउनु मान्छे। त्यही भएर त उँधो जाने। उयो बस्छ, उयो। अङ्कलले कुदाउनुहुन्छ। लडाइ पठाएको क्या उसले?
केले? यहाँ आऊ, यहाँ।
ल, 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 ल। काँक्रा गयो। कान्छा कुदेको हेर्नु नि त। ल। खै कान्छा, एकछिन खुट्टामा देखेर कुदेको अरे कान्छा। ल बा।
भाइले दे, भाइलाई।
ले। आऊ ल। हाम्रो काँक्रा सक्छ, अब त्यहाँ छान्नुपर्छ गएर। सबै काँक्राहरू टिपिकाएर छ, सबै खाली भाँडा लिएर आइरहेको छ सबैजना।
यहाँ बस ल।
समात त्यहाँ। हौ, त्यो समात्न लाउनु त भाइ, त्यो उसमा।
समाउ त यहाँ।
त्यहाँ होइन, यतापट्टि चाहिँ। हौ, त्यहाँ चाहिँ।
ल, फ्याँक्दे।
भयो, आऊ माग्छौँ ल छिटो। यस्तो राम्रो छ यहाँ चाहिँ। यसपालि केही रोपेको रहेछ, के रोप्नलाई जोतेर रेडी बनाएको छ है। दामी सबै टिपेछ यसपालि त काँक्रा साक्रा पनि। तर राम्रै छ, गएर छान्छु। कलिलो कलिलो नि, मिठो छ यहाँको काँक्रा। भाइले ल्याइदिनु भयो, मेरो भाइलाई धन्यवाद। कमल भाइले धन्न आज ल्याइदिनु भएर काँक्रा खान पाउँछु। एकदम आनन्द लाग्छ यस्तो गाउँमा आएपछि। म त साह्रै मान्छेहरूले चाहिँ खै अभागी भन्छ कि, सहरमा बस्ने चाहिँ भाग्यमानी अरे। म त अभागी नै होला हौ, मलाई त गाउँै मनपर्छ। अब यहाँ कस्तो खुसी आनन्द फिल हुन्छ, हावा पनि फ्रेस। वहाँ पुगेपछि बाकुला हावा जस्तो लाग्छ, यहाँ कति शीतल पातालो हावा जस्तो लाग्छ। कस्तो मजा लाग्छ यहाँ चाहिँ। हेर्नुहोस् न, कति शीतल हावा आइरहेछ। घाम लागेको छ टन्टलापुर, तर पनि हावा शीतल। अलिक काँक्रा सबै उहाँहरूले टिप्नु भएको रहेछ। अन्त आफूले टिप्नु त परेन, यति लानु पर्यो नि। पहिला पहिला त जति छानेर लानु दिन्थ्यो, आजकल त 50 पाउन्डको बनाएको भन्छ उस पनि। यो त मिठो छैन होला हौ। हेर न, यो कस्तो छ। सब्जीहरू यति धेरै छ कि यो लानु पऱ्यो, पुक्टुके परेको यो। अमिलो त छैन होला, हेर्नु। नानी, हनीबी राख है, हनीबी चाहिन्न है हामीलाई ल। हनीबी चाहिँदैन। एउटा कोपी मिलनहरूलाई। यो सब्जी के के छ? यहीँ बस ल बाबा। मान्छे टाढो नजाऊ, यता आऊ। ए, यो पनि छ भाइ।
कति मुठा, कतिवटा लाने भाइ? दुईटा। ल म दुईटा लानु पर्यो। माङसाम बाहिर गयो हौ, त्यो त के भएको?
यता हेर्दा त
पापा
भाग्यो मान्छे त तल बोलाउनु त।
ल माङसाम
पायो हुन्छ।
दुईटा कान्छा न न न न यहाँ बस बस बस, ननिकाल न, त्यो मार्छ के। यहाँ बस त, यहाँ बस बस बस। माङ्सा माथि आऊ। टमाटरहरू छ, बस बाबा बस बस, लड्छ ल। अनियन छ, सिमी पनि लाने हो।
सिमी पनि लाने
ल यो कतिको भनेको छ?
7। यताको चाहिँ 12 रहेछ।
12, ए 12 रुपियाँको नि हो। ल हामी जाँदैछौँ, सबै थोक छ हौ।
हेर्नु
यहाँ त आलु छ, हेर्नु न। भाइले आलु लाउनु भयो? अनि अब के लानु छ हौ मैले? यो सानो खालको टमेटो पनि लैजाउँ होला हौ एउटा नि, अनि आधी आधी बाँड्नु। होइन अलिक साह्रो पाकेको रहेछ। यतिको अचार खानु दामी हुन्छ नि त यो त। चेक गरौँ, यतिको एउटा लैजाउँ। यति। अनि अब के छ अरू? ए कस्तो उसिने खानु फर्सी उयो लानु पर्यो दुध, यहाँको दुध र मिल्क। पैसा झऱ्यो। र लानु पर्ला दुध। अनि यो चाहिँ $10 र मिल्क दुईटा, अनि दुईटा दुध लानु पर्ला। अनि अरू के लानु पर्ला? एउटा फर्सी लानु पर्ला, कान्छालाई उसिनेर खुवाउनु पर्यो, मिठो हुन्छ यो फर्सी त। फर्सी अरू त त्यस्तै होला। अरू एक्सक्युज मी, अरू के लैजाउँ? यति नै होला। 2 piece for $1। A onion पर्छ तेरीमा। कताबाट कुदाउनु हो यसरी? What is the price for this? $20। गट्टा चाहिँ फर्सीको गट्टा चाहिँ छैन रहेछ।
गट्टा भन्नाले ए सोध्नु भयो
सोधेको यहाँ छैन भन्छ, बारीमा छ होला। म हजुर त्यही त, अनि लास्टै साह्रो पऱ्यो होला यिनीहरूलाई।
जानेहरू यत्तिकै गर्मी भएछ,
होस् होला ल, अब साह्रो पऱ्यो भएन नि, फेरि कालो लुगा लाएर आउनु भएछ नि त।
गर्मी त मै मर्न लाग्यो। काम छोडेर कालो मान्छे।
मैले पानी पैसा तिरेँ, पानी लिएर आउँछु, लिएर आउँछु ल भाइ।
दुध चाहिँ अगाडि राख्नु ल।
ल दुध अगाडि राख्नु, उयो हुन्छ होला नि।
अघिको पानीको पैसा तिर्यो?
तिरेकै छैन, दुई एक गाडी भारी पुऱ्याएर हिँडेको हामी चाहिँ। सबैको लागि लगिँदैछु। ल रेडी गाइसहरू, रेडी। अब हामी चाहिँ रेडी। उहाँ अब हर्स भेट्यो भने हर्स खेल्ने होइन माङसाम?
गरौँ न है।
अँ के भन न, आयो हर्स, आयो हर्स, आयो गयो हर्स। कति मजाले हर्स आयो। हो जाने अब ल हामी, हो त्यसमा पो चढ्ने हो। पाती भनेको त्यसै नै स्वर्ग उयो हुन्छ नि भाइ, के भन्छ यो, यति राम्रो हुन्छ कि म त हर्क साम्पाङ त्यसै मन परेको होइन क्या। यस्तो देख्दा हर्क साम्पाङकै याद आउँछ। यस्तो राम्रो खेतीपाती गर्छ नि यो। यिनीहरूले नगर्नु थियो भने उयो सिटीको मान्छेले कहाँबाट खान्छ? यही हो लगेर बेच्ने उनीहरूले।
हाम्रो नेपालमा यसलाई सिस्टमेटिक बनाउने हो भने कति राम्रो हुन्छ होला, कति स्पेस छ है
अँ त्यही त नि। अँ हेर्नु न, यो सबै यहाँदेखि माथिसम्मको उयो हो क्या भाइ, यो भटमास कति चाहिँ रोपेको छ होला भटमास, हेर्नु न।
घरमा।
ओ my God, यो सब भटमास हो।
माङसाङ यहाँ माथि जाने अब यहाँ आऊ आऊ। ए डर लाग्यो ल। ए ल जाउँ। होइन एकछिन एउटा हाम्रो पालो आएको छैन, एकछिन रोक। ऊ आयो आयो माङ्गे यसमा उयो चाहिँ हाम्रो। खोइ टिकट देखाउ न, टिकट खोइ। ए उता उता उहाँलाई फलो गर। Let's go. खोइ चस्मा लगाऊ न। उता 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 उता। यस, ल जाऊ। Let's go. Excuse me, can you sit on the front with the key? Yeah, I'm the front. Mango आऊ, तल आऊ। उता फ्रन्टमा जाने होइन त्यो, तर फ्रन्टमा जाने क्या, फ्रन्टमा। ए, let's go. Let's go. No, we just two. High five. खै चस्मा लगाएको? लगाइदियो ल। टिकट देखाउ न, टिकट टिकट कहाँ आएको भनिदेऊ नि त। हर्स राइड आएको। Okay, let's go. A mango जाउँ। हँ, बिचमा बस्ने, बिचमा बस्ने तिमी पह न। अह, राइट। माङ्गो कहाँ आएको हामी? हर्स राइड आएको। ओके। तिमी भिआइपी हो? भिआइपी हो? तिमी फ्रन्टमा बसेको छ नि त। भाइ भाइ सुतिरहेछन्। यहाँ ल्याउने मामालाई कल गर त। बस बस, अब जाने हामी ल। त्यो हर्सले सावर लिएपछि जाने ल। यहाँ बस नि त, जाऊ यता यहाँ बसेर हेर नि त। ल यता हेर नि त। तिमीलाई आउँछ? तिमीलाई आउँछ हर्स राइड गर्न? माङसाङ रेडी हो? रेडी हो? हाई फाइभ गर नि त। High five. Let's go for ride. ए जाउँ, पहन आउन देऊ न। अब जाने क्या। टिकट खोइ तिम्रो? टिकट खोइ? Let's go, get ready. Alright, Mangsang, let's go. Mangsang. Oh. ए मामा आउनुहुन्छ एकछिन। अँ।
Come. Good afternoon. I'll be your bus driver. The horse on the left is George. The one on the right is Trooper. So we got George and we got Trooper. And Trooper is 25 years old. And George is 14.
Mangsang. Hey.
All the animals in there.
हो, त्यो चाहियो? किन, के भयो?
The They're in the barn right now, so and they got milk. They got milk twice a day. Most of the farmers start around 5 o'clock in the morning, and then it's also 5 o'clock in the afternoon. So, and they also have some cold drinks. Looks like we got lemonade, mint tea, and iced coffee. They also have some canned goods. They got the pasteurized eggs. They got the raw cheese, and then they also have the raw Jersey milk. They actually, to your right, they got all kinds of furniture.
Oh,
They got some crafts. Nice, nice big farm here to your right. I think he has about like 70, 75 acres. And he grows the alfalfa and corn, and that's what's here to your right is the alfalfa. A lot of people like to cut about every 4 weeks, 4 to 5 weeks. And you can get about six cuttings off of one field in a year.
छिटो छिटो जाने, छिटो जाने भन त, छिटो जाने भन त।
Scenery usually. You can't see around quite as good with the corn standing anymore. But yeah, we got pretty nice scenery here. You can see a lot of farm buildings, especially to your right. You can see pretty far to your right if the corn is not there. Those quilts are actually homemade.
Oh, wow.
And then they do have some crafts in there. That's a hotel there.
हामी चाहिँ घरमा आएर यस्तो भोक लागेको क्या, बिहान केही नखाएको हो, भात पकाएर पनि खाएर पनि सक्नु पो अर्ध भिडियो सम्झेको। कस्तो भोकै कुदेको नि त बाहिर म बिहान, अनि आएर चाहिँ केही नगरिकन माम पकाएर खाएको क्या। भएर खाएर जानु भनेको, घरमै पकाएर खान्छु भनेको मैले अहिले खाँदैछु। भिडियो गर्नु बिर्सेछु। अहिले खाउँ न त अनि। नपकाऊ या। आलु फर्सीको मुन्टा छ नि, आम्मा घिउ लाएर बनाएको कि यो यस्तो दामी भएको थियो, के भन्नुहुन्छ र, एक थाला खाइसकेँ मैले। नानीहरूसँग भए पनि ल्याइयो काँक्राहरू अलिअलि। दामी भयो। ओए, ल छ है, दुधु खाइसक्यो? भुँडी पुर्छ राख भयो भरे बेलुका अब। यो चाहिँ फार्मको दुध हो। यो बहिनीलाई, यो मलाई। फार्मको त्यो होइन नि, उयो पल्लो यो माङसामको। मिलन कुमारीलाई र मैले।
म त अघि भात खाइसकेर बसेको।
मिठो भयो, हामीले टन्नै खायौँ नि, झन्डै एक कुकर फिनिस। तर मेरो काम चाहिँ अब कति छ हेर्नुहोस् न, यहाँ छ यस्तो थन्को मन्को कुकुम्बर थन्काउनु बाँकी छ, टमाटर थन्काउनु बाँकी छ, अरू त थन्काइसकेँ। मिठो नि? हो, तातो छ अझै? ए, माम लाएर खानु।
खानै जन्मेको हो क्या हामी त। मिठो भयो। Thank you so much कमल भाइलाई।
नानाले खानु बोलाएर आएको।
यो त खानु मैले यसलाई काँक्रा खानु आइज नानी भनेर बोलाएको।
खाएँ होइन, फेरि यहाँनिर चाहिँ
दुधसँग खानु आँटेको। यो लोकल दुध मिठो हुन्छ नि त। अनि एक जर्किन लिएको ट्राईको लागि यतिको ठिकै हो नि नानी, मिठो हो यहाँको भन्दा त। ल कमल भाइलाई धेरै धेरै धन्यवाद। भाइले लगिदिन्छु भन्नुभयो आयो होइन, लगिदिनु भयो। आजको भ्लग यति नै। सबैलाई सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला। मेरो भिडियो हेर्नु भ्याउनु भएको छैन जस्तो त, यसो टाइम निकालेर हेरिदिनु होला है त। सानो नक्सिनेको हुँदैछ मेरो चाहिँ हो। अनि तपाईँहरू पनि लङ लास्टिङ लामो समयसम्म यो काँक्राहरू फलफुल जे भए पनि खान चाहनुहुन्छ भने चाहिँ फ्रिजमा यो खाना ऱ्याप गर्ने प्लास्टिकले ऱ्याप गरेर राख्नु ल, एकदम पछिसम्म खानु मिल्दो रहेछ। अनि यो चाहिँ भोलि खाने पर्सि खानेको लागि चाहिँ यति मात्रै गरेको, भोलितिरै सक्छ यो चारवटा त। अनि यो पर्सि निकोर्सी उता उता 2 हप्तासम्म यो चाहिँ मजाले बसेर खाएको छु। मैले पनि मेरो छनाकोबाट सिकेको, माइली छुनाले यस्तै राख्नु हुँदो रहेछ कि, अनि मैले पनि साँच्ची नै ट्राई गरेको त राम्रो हुँदो रहेछ। अब कामहरू थुप्रो छ है मेरो।